सदा सवित्रीमण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरवान मकर कुण्डलवान किरीटी हारी हिरण्यमय बपुर धृत शङ्ख चक्र। ओम सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषि मुनि जनात् अस्मदाचार्य पर्यन्तम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्परा। सबैमा श्रीकृष्ण जन्माष्टमी महापर्वसँगै भाद्र सङ्क्रान्ति र श्रीकृष्ण रथयात्राको पुनित पावनी अवसरमा स्वागत नमन गर्दछु। भविष्यफलमा यहाँहरू सबैलाई वन्दना छ। सदाझैँ डाक्टर कमल प्रसाद दाहाल। यहाँहरू जहाँ हुनुहुन्छ जुनसुकै स्थानमा भए पनि आनन्दले अघि बढ्ने शक्ति भगवान श्रीकृष्णको र राधाको जुन प्रेमिल प्रकृति पुरुषको सम्बन्ध जस्तै जीवन सुखी बनोस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2082 साल भाद्र महिनाको 1 गते आइतबार, तदनुसार अगस्त 17 तारिक सन् 2025। सृष्टिको गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 126, कलेर गताब्दा 5126, श्री साके 1947, नेपाल सम्वत 1145 गुङ्ला गा, एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2820, थारू सम्वत 2649, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिली सम्वत 1434, बङ्ग सम्वत 1433, लक्ष्मण सेन सम्वत 919। सूर्य दक्षिणायन, वर्षा ऋतु, सिद्धार्थी नाम संवत्सर चलिरहेको छ। सौरेण चान्द्रेण भाद्रपद मास, भाद्रपद कृष्ण पक्षको अष्टमी तिथि श्रीकृष्ण जन्माष्टमी सकिएर आज नवमी तिथि रथयात्राको दिन 8:14 बजे रात्रिकालसम्म नवमी तिथि उपरान्त दशमी तिथि। नक्षत्रमा कृतिका नक्षत्र 6 बजेर 35 मिनट प्रातकालसम्म उपरान्त रोहिणी नक्षत्र। योगमा ध्रुव योग 7:15 बजे प्रातकालसम्म उपरान्त व्याघात योग। करणमा तैतिल करण 9:25 बजे प्रातकालसम्म उपरान्त गरकरण। आनन्दादि योगमा धूम्रयोग चन्द्रमा वृष राशिमा। सूर्योदय 5 बजेर 36 मिनटमा भइसकेको छ भने सूर्यास्त सायं 6 बजेर 38 मिनटमा हुनेछ। विभिन्न स्थानमा समय अक्षांश देशान्तर बेलान्तरका आधारमा समयको फरक पर्दछ। नेपालभन्दा भारत 15 मिनट ढिलो भएकाले अहिले नेपालमा 8 बजेर 4 मिनट जाँदै गर्दा भारतमा लगभग 7 बजेर 50 मिनटको समय गइरहेको छ। यसैगरी थाइल्यान्डमा 1 घन्टा 15 मिनट छिटो भएकाले त्यहाँ चाहिँ हेर्ने हो भने 9 बजेर 20 मिनटको समय गइरहेको छ। त्यसैगरी चीनमा र हङकङमा हेर्ने हो भने 2 घन्टा 15 मिनट छिटो नेपालभन्दा समय भएकाले त्यहाँ 10 बजेर 20 मिनट गइरहेको अवस्था छ। यसैगरी जापान कोरियामा 3 घन्टा 15 मिनटको छिटो समय भएकाले 11 बजेर 21-22 मिनट गइरहेको अवस्था छ। यसैगरी हेर्ने हो भने अस्ट्रेलियातिर हेर्दा 4 घन्टा 45 मिनटसम्मको छिटो समय भएकाले त्यतातिर अहिलेलाई 12 बजेर मध्याह्न दिउँसो भइरहेको अवस्था छ। अरबका देशहरूमा हेर्दा त्यही समयको फरकले गर्दा अरबका देशहरूमा यतिखेरको अवस्था हेर्दा 3 घन्टा 45 मिनटसम्मको नेपालको समयभन्दा फरक भएकाले त्यता उज्यालो हुनलाई 2 बजेर 35-45 मिनटको अन्तरालमा अरबका देशहरूमा बजिरहेको देखिन्छ। राति नै उज्यालो हुन आँटेको अवस्था छ। यसैगरी युरोपमा हेर्दा जुन चाहिँ ग्रिनविच समय भन्छौँ हामी लन्डनमा, लन्डनको समय हेर्दा यतिखेरको समयमा हामीसँग 4 घन्टा 45 मिनटभन्दा युरोपका देशहरूमा 7 घन्टा 45 मिनटसम्मको फरक छ। त्यसैले त्यता 1 बजेर 35-45 मिनट मात्र रातिको मध्यरातिको जाँदैछ। अब हेर्ने हो भने धेरैमा 2 बजेर 3 मिनटसम्म 3 बजेसम्मको समय त्यता चलिरहेको छ। यसै गरी हेर्दाखेरि अमेरिकामा पुग्दा 12 घन्टा 45 मिनट न्युयोर्क सहरमा नेपालभन्दा समय फरक छ। आदरणीय दर्शक महानुभाव, त्यहाँबाट हेर्दाखेरि यतिखेर नेपालबाट हेर्दा अमेरिकामा मस्त आनन्द चाहिँ उज्यालो हुँदै गरेको, साँझ पर्दै गरेको, हिजैको आज हामी सङ्क्रान्तिमा छौँ, उता साउन महिनाको कृष्ण जन्माष्टमी मनाउँदै गरेको अवस्था देखिन्छ। यसरी हेर्ने हो भने आडक नाम गरेको सहर अमेरिकामा पुग्दा त अझै 18 घन्टासम्मको फरक परेको, 15 घन्टा 45 मिनटसम्मको फरक रहेकाले गर्दा त्यहाँ हिजैको दिउँसो भइरहेको अवस्था छ। यसरी नै यसलाई नै ग्रहको घुमाइ भन्ने गरिन्छ। यसले नै समय अक्षांश देशान्तरमा फरक पार्दछ। अब भने पालो आजको बार बेला। नमस्कार समादरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, यतिखेर आजको बार बेलालाई हेर्दा हामी आजको बारमा रविबार अथवा आइतबार अथवा सूर्यबार अथवा भास्करबारको नामले चिन्छौँ। काहीँ रविबार पनि भनिन्छ। जे होस् रविबार होस्, आइतबार होस्, रविबार होस्, त्यो आज सौभाग्यदायी दिन छ। भगवान श्री कृष्ण, कृष्णस्तु भगवान स्वयं भगवान श्री कृष्णले यो धरतीमा आफूलाई प्राकट्य गराई धर्मको उदय, धर्मको स्थापना र धर्मको विनाशका लागि आफूलाई स्थापना गराउनु भयो। त्यसैले जहाँ धर्म छ त्यहाँ जय छ, जहाँ अधर्म छ त्यहाँ अजय छ, अथवा जहाँ धर्म छ त्यहाँ जित छ, जहाँ अधर्म छ त्यहाँ नाश छ। त्यसैले गर्दा अधर्मको बाटो कसैले नरोजुन् भन्ने सङ्केत भगवानले दिनुभएर यो धरतीमा आउनुभएको हो। आज त्यही उत्सवमा साक्षात् भगवान श्री कृष्ण मध्यराति मथुराको जेल बन्दीगृहमा जन्मिएर नन्द र वसुदेवलाई स्वयं भगवानको विराट रूपको दर्शन दिनुभयो, जो अजल्यमान तेजमा भगवानका सारा देवता यक्ष गन्धर्व किन्नरले स्तुति गरे। अनि त्यसपछि भगवानले भन्नुभयो, नडराउनुहोस्, कंससँग डराउनु पर्दैन, पापसँग धर्मले डराउनु पर्दैन, कहिल्यै पनि पापले जित्दै जित्दैन, जितेको जस्तो महसुस मात्रै हुन्छ। त्यसैले गर्दा धर्म नै धर्मो रक्षति रक्षितः, धर्म जसले गर्छ रक्षा पनि हुन्छ र त्यसपछि जीवनमा सफलता मिलेकै उदाहरण छन्। न रावणको न हिरण्यकश्यपुको कसैले पनि अधर्मको साथबाट सफलता प्राप्ति गरेकै छैनन्। जहाँ धर्म छ, एउटा प्रहलाद भक्तले घरभित्र आफ्नै पितासँग चाहिँ दुष्टताको भाव जब चाहिँ ल्याउँदाखेरि भगवान नृसिंह रूपमा आएर पनि उद्धार गरेका उदाहरण छन्। हे पिता हजुर त्यस्तो किसिमको चिन्ता नलिनुहोला भनेर भगवानले भनेपछि टोकरीमा बोकेर यमुना मैयाको जब बाढीको भेलमा जाँदै गर्दाखेरि यमुना मैयाले पुरै बाटो दिनुभयो। नन्द र यशोदाको गोकुलमा पुगेर उहाँले जब भगवानलाई लिएर आउनुभयो अनि त्यसपछि त्यही टोकरीमा बोकेको उत्सवलाई सम्झेर आज संसारले भगवानलाई रथमा बोके, झुलन झुलाए, भगवानलाई चाहिँ सवार गराए र त्यही भएकाले आज नन्द उत्सवको रूपमा भगवानको कृष्ण श्री कृष्ण रथ यात्राको रूपमा अनि यो संसारले मान्दैछ, मानिरहेको छ, मान्य छ। जबसम्म संसार रहन्छ तबसम्म मत्स्य कूर्म वराहस्य नारसिंहस्य वामन रामो रामस्य कृष्णस्य बुद्ध कल्की तथैव च दश अवतारलाई मान्दछ, संसारको धर्म संस्कारलाई मान्दछ, आफ्ना आफ्ना धर्म संस्कार संस्कृतिलाई मान्दछ। त्यसमध्ये पनि संसारको प्राचीनतम संस्कृति नेपालको हो। नेपालको हो भन्नुमा कुनै गौरव हामीले गरिरहनु पर्छ, किनकि यो संस्कृति नै हाम्रो हो, धरोहर नै हाम्रो हो। यो श्रीकृष्ण रथयात्रामा जहाँ विराटनगर होस् या इटरी होस् अथवा जहाँसुकै होस्, जुनसुकै ठाउँमा होस्, पाटन दरबारको क्षेत्रमा होस् या जगन्नाथमा होस्, जहाँ भएर पनि दर्शन गर्न पाइयो भने सौभाग्य हो, नभए घरमै भए पनि भगवानको लल्लाको, लड्डु गोपालको भगवान श्रीकृष्णलाई सम्झेर रथयात्रा मनाउने दिन हो आज। त्यसैले आजको बार र बेलामा कुन बेला राम्रो र कुन बेला नराम्रो भन्नु पर्दैन। मनोत्साह, मनको उत्साह सबभन्दा राम्रो हो। आजको दिन सुखद बनोस्। अब पालो रहेको छ चाडपर्व विशेष। नमस्कार समादरणीय दर्शकवृन्द, हामी अहिले चाडपर्व विशेषमा छौँ। चाडै चाड, पर्वै पर्व, जात्रै जात्रा, मेलै मेलाहरूको यो सङ्गम नै यो संसारको विश्वको शिर, विश्वको गुरु, विश्वमा वेद लेखिएको भूमि, गौभूमि, जगतजननी सीता माताको भूमि, बुद्धको भूमि यो देश हो। यसमा कुनै चिन्तै छैन। संसारलाई जतिसुकै झुकाउन खोज्दा पनि संसारको शिर झुक्न सक्दैन। त्यसैले संसारको शिर नै नेपाल हो। यसमा कुनै दुविधा, चिन्ता र कुनै किसिमको हामीले शङ्का र सङ्कोच गर्नै पर्दैन। यो हाम्रो सभ्यताको धरोहर हो, यो विश्व जननी हो, विश्वको शिर हो। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो धर्म संस्कृति र संस्कार पुर्खाहरूले दिएको अमूल्य उपहार, यसको जगेर्ना गर्नु कर्तव्य सबैको सदाबहार। चाहे बालक होस् या वृद्ध, चाहे युवा होस् या सब चाहिँ कुनै प्रौढ, चाहे स्त्री होस् या कुनै पुरुष, अथवा कुनै किसिमको राजनीतिज्ञ होस् या कुनै धर्मगुरु, कुनै किसिमको एउटा मूक अथवा बोल्नै नसक्ने व्यक्ति होस् या कुनै हिँड्नै नसक्ने व्यक्ति, ऊ देशको संसारको सबभन्दा उसको संस्कृतिभन्दा प्यारो अरू केही नै हुँदै सक्दैन। राष्ट्र र राष्ट्रियता जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी।
त्यस्तो भावना जबसम्म आउँदैन नि मनमा, न देशको विकास हुन्छ, न समाजको विकास हुन्छ, न कतै कुनै किसिमको विकासका भावनाहरू आउँछन्। आजसम्म विकास नहुनुमा, हामी पछि पर्नुमा नै हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति र नेपालीपन अनुसारको समग्र नेपालीपनको एउटा वास्तविक मुहार अनुसार हामीले अघि नबढ्नाले हो। हामीले संसारमा गौफ मात्र गऱ्यौँ, कुरा मात्र गऱ्यौँ, काम नगरेकाले हो। त्यस कारणले गर्दा आज हामी पछि परिरहेका छौँ। हाम्रा आजका जुन चाहिँ मनाइने चाडहरू, हाम्रा चाहिँ पर्वहरू, हाम्रा गुफा गुफाहरू, हाम्रा चाहिँ धाराहरू, हाम्रा चाहिँ चौहिटीहरू, हाम्रा धारोहरू मन्दिरहरूमा बस्ती बसाइरहेका अवस्था छ। मन्दिरको वरिपरि मदिराको सेवन गरिरहेका छौँ। भगवानको आस्थालाई हामीले आस्थामा हाम्रो संस्कारलाई चाहिँ बुद्धको मन्दिरको वरिपरि हामी मांस मदिराको हिंसा गर्छौँ। बुद्धले संसारका मानिस बुद्ध हेर्न आउँदै गर्दा त्यस्तो हिंसा देख्दा कसरी आउने? धन्न आउँदैछन्। त्यही माथि हेर्ने पशुपतिनाथको क्षेत्रमा हामीले व्यापार गरिरहेका छौँ, धर्मको नाममा व्यापार गरिरहेका छौँ। राज्यले धर्ममा लुटिरहेको अवस्था छ, संसारले राज्यलाई लुटिरहेको अवस्था छ। त्यसो हुनाले गर्दा यो संस्कार होइन, विकृति र विखण्डन आइरहेको अवस्था छ। यसमा हामीले प्रत्येक जनजनले नै लाग्नुपर्छ, किनकि संसारको महाज्योतिर्लिङ्ग नै पशुपतिनाथ हो। पशुपतिनाथ महाज्योतिर्लिङ्ग भएको कारणले गर्दा महाज्योतिर्लिङ्गमा हामीले वरिपरि भएका ती सम्पूर्ण विकृति फोहोरहरूलाई, फोहोरको डङ्गुरहरूलाई पनि व्यवस्थापन नगरिकन मानिसका आउने यात्रुहरूलाई पनि सुसज्जित नबनाइकन बसिरहेका अवस्था छ। मुक्तिनाथका कुरा गरौँ, पिण्डेश्वरको कुरा गरौँ, जनकपुरको कुरा गरौँ, अनि त्यसै गरिकन स्वर्गद्वारीका कुरा गरौँ, र जब खप्तरनाथको कुरा गरौँ, अनि त्यसै गरिकन स्वर्गद्वारीको जरा त्यहीँ भएको किराँतेश्वर महादेवको कुरा गरौँ न हामीले। जब भगवानको दिव्य मूर्तिहरू पाटन दरबारको कुरा गरौँ, भक्तपुर दरबार क्षेत्रको कुरा गरौँ, त्यसै गरिकन हरेक किसिमका चाहिँ पोखरीहरू छन्, तालहरू छन्, त्यसको कुरा गरौँ न। अरू ठाउँ बाहिरको कुरा नगरौँ, हामी राजधानीभित्र, नेपालको राजधानी मुटुभित्र हामीले के गर्दैछौँ, के भइरहेछ? त्यसो हुनाले कसरी संस्कृति माथि उठ्छ? नेवारी संस्कृति त्यहाँ संसारको संस्कृति छ, त्यसमाथि गएर गुठीका कुराहरू छन्। त्यसै गरिकन हाम्रा वरिपरि हाम्रा सम्पूर्ण किसिमका चार वर्ण, 36 जात, 126 भाषा थरी बोल्ने मानिसहरू छन्। तर त्यसको संस्कार र संस्कृतिमा हामीले के गरिरहेका छौँ र कुन चाड र कुन पर्वका लागि हामीले अहिले चाडपर्वलाई घटाइरहेका छौँ, चाडपर्वमाथि आएको आउने र त्यसको संरक्षण गर्ने विषयलाई घटाइरहेका छौँ भने कसरी माथि उन्नतिमा जान्छ त? त्यसो हुनाले हामीले सोच्नु आवश्यक छ, बुझ्नु आवश्यक छ, प्रत्येक जनजनले बुझ्नु आवश्यक छ कि हाम्रो संस्कार, हाम्रो संस्कृति र नेपाल सुहाउँदो धर्म, संस्कार, संस्कृति सहितको सभ्यता भएन भने यो देशमा समस्या आइरहेको छ, आउँछ र आउनेछ। त्यसैले हामी प्रत्येकले लाग्नु छ कि यो संस्कार र संस्कृति, चाड र पर्व हाम्रो धरोहर हो भनेर हामीले बुझ्नु आवश्यक छ। जबसम्म हामी बुझ्दैनौँ, जबसम्म हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो चाहिँ पहिचान, हाम्रो अस्तित्वसँग हामीलाई चाहिँ जब घृणा लाग्छ तबसम्म न देशको विकास हुन्छ न हाम्रो विकास हुन्छ। त्यसैले आज श्रीकृष्ण रथयात्रालाई जब एउटा आनन्दको भावमा हेर्ने हो, यतिखेर आइरहेका चाड र पर्वहरू हेर्दाखेरि आज सङ्क्रान्तिको, भाद्र महिनाको सङ्क्रान्तिमा सङ्क्रान्तिको पूजा हुँदैछ, रथयात्राको तयारी हुँदैछ, संसारभरि कृष्णस्तु भगवान स्वयं विशेष भावहरू झल्किरहेको छ। यसै गरी अब 3 गते मङ्गलबार सँगसँगै 4 गते बुधबारका दिन प्रदोष व्रत छ, 5 गते बिहिबार एल पञ्चदान छ, 6 गते शुक्रबार निशिबार्ने दर्श श्राद्ध छ भने 7 गते शनिबार कुशे औँसी, पिताको मुख हेर्ने दिन, गोकर्ण श्राद्ध, विष्णुपादिकामा श्राद्ध र पिता आफ्ना पितालाई सम्मान गर्ने समय छ। माता स्वर्ग, पिता स्वर्ग। जब मातालाई स्वर्ग र पितालाई स्वर्ग, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनेर मान्छौँ, तर पिता र मातासँग हाम्रो वैमनस्यता भइरहेको छ। देखाउनका लागि एक दिन पिताको फोटो राख्दैमा पिताको सम्मान हुने भए भइहाल्छ नि। त्यसैले यो कुरालाई भन्दा पनि दिनै पछि एक दिन त उत्सव मनाउने हो उत्सव, तर दिनै पछि पिता र माता खुसी नहुन्जेल तपाईँ हामीले खिचेको फोटोबाट खुसी हुनुहुन्न। यो कुरा बुझ्नु आवश्यक छ। अब एउटा पिताको नाममा श्राद्ध गर्दैनौँ, पिताको नाममा केस मुण्डनै गर्दैनौँ, हामी कहाँसम्मका भइसकेका छौँ भने एउटा चाहिँ राक्षसी भावनामा, आसुरी भावनामा गइरहेको अवस्था छ। आफ्नो पिताले जसले यो धरतीमा, माताले जसले हामीले यो धरतीमा ल्याउनका लागि 9 महिनासम्म गर्भमा राख्नुभयो, त्यसपछि गएर यो धरतीबाट यहाँ ल्याइदिनु भयो, हामीले संसार जित्यौँ, संसार देख्यौँ, यतिसम्मको विकृति आइरहेको छ, आमा बुवालाई वृद्धाश्रममा पुर्याएर आफू शौखिन भएर बस्ने। काहीँ काहीँ त छोराछोरीले मेरो आमा हो, मेरो बुवा हो भन्न लजाइरहेको अवस्था छ। अनि के को कुसे औँसीको दिन चाहिँ मुख फोटो देखाउनु बुवा र आमाको नदेखाएकै जाति हुन्छ, त्यस्ता सन्ततिहरू नभएकै जाति हुन्छ। बरु सन्तति नहुन् तर सन्तति छन् भने यदि आमा र बुवाको सम्मान गर्दैनन्, राष्ट्रको सम्मान गर्दैनन्, आफ्नो धर्म संस्कार संस्कृतिको सम्मान गर्दैनन् भने ती सन्तानको कामै छैन भनेर शास्त्रले लेखेको छ।
शतम पुत्र, सब संसारमा सयौं सन्तान भए पनि एउटा मात्र सन्तान योग्य छ भने मात्र ठिक छ, तर सयौं सन्तान छ भने पनि त्यो सन्तानको कुनै अर्थ पनि छैन, ती सन्तान हुनु र नहुनुमा कुनै फरक पनि छैन। त्यसो हुनाले यो देखावटी धर्म, देखावटी संस्कार, देखावटी संस्कृतिपट्टि नरम्यौँ। पश्चिमी संस्कृतिमा लागेर दुईजना मजाले आनन्दले बस्ने, घुम्ने फिर्ने, खाने, अनि बुवा आमाको फोटो एक दिन टिक्ल्याक्क चाहिँ फेसबुकमा र टिकटकमा लाउँदैमा कुनै पनि किसिमले हाम्रो संस्कृति बच्दैन। श्राद्ध पनि गर्न छोडेका छौँ अनि कुसी उसीमा गएर एउटा चाहिँ गोकर्णमा एउटा चाहिँ फलदान गरेर पिता खुसी हुनुहुन्छ? हुनुहुन्न। हाम्रो संस्कृतिलाई मान्नुपर्छ पहिलो कुरा। जब चाहिँ चिनमा विकास भएको संस्कृति मानेर हो, जापानमा विकास भएको जापानिजहरूलाई एकपल्ट हेर्नु न, उनीहरूले कसरी संस्कार मानिरहेका छन्। कोरियामा विकास भएको संस्कृति मानेर होइन, उनीहरूले संस्कृति छोडेका छन्। अरू संस्कृतिको सम्मान गर्दै आफ्नो संस्कृतिलाई पहिले बचाउनु पर्छ। भुटानमा हेरौँ, भुटानमा पनि उसको संस्कृति छ। भारतमा हेरौँ न, भारतमा विशाल संस्कृति छ। संसारका हरौँ मान्छे आएर चाहिँ संस्कार संस्कृति हेर्नैका लागि आउँछन्। त्यसो हुनाले हामीले अब कुसी औँसी आउँदै गर्दा पिताको फोटो राख्ने मात्रै होइन, पिताका लागि श्रद्धापूर्वक अब श्राद्ध आजसम्म नगर्नेहरूले, पिताको श्राद्ध नगर्नेहरूले कहिले त यसपालिका लागि भने 2082 साल भाद्र महिनाको 6 गते शुक्रबारका दिन चतुर्दशी निसी बार्ने दिन छ, 5 गतेका दिन नै केश मुण्डन गर्नुपर्छ। जसले आजसम्म श्राद्ध गरेको छैन, पिताको तिथि थाहा छैन, पिताको मिति थाहा छैन, मृत्यु भएको मिति थाहा छैन भनेदेखि पिताको नाममा श्राद्ध गर्नका लागि गोकर्णमा जाने, पशुपतिमा जाने, त्यसै गरी विष्णु पादुकामा जाने, यस्ता यस्ता क्षेत्र छन्। गोकर्ण र विष्णु पादुकालाई पितृतीर्थको महातीर्थ भनेर बताइएको छ। त्यस दिन त्यहाँ जान नसके पनि अरू ठाउँ गएर भए पनि तयारी गर्ने, कुशलाई घरमा भित्र्याउने। कुश भनेको कुशमूले स्थितो ब्रह्मा कुश मध्ये जनार्दन कुशाग्रे अब शङ्कर भगवानको अवस्था हुन्छ। मूलमा ब्रह्मा, मध्यमा विष्णु र माथि शिव। त्यसपछि कुश एउटा औषधीय वस्तु हो, जुन औषधीय वस्तु मात्र नभएर पवित्र वस्तु हो, जसलाई घरमा यज्ञ गर्दाखेरि चलाइन्छ। त्यसैले कुशी औँसी यसरी मनाइन्छ। यस्तो चाड र यस्तो पर्व, यस्तो संस्कार यो हप्ताभित्र छन् है भन्ने जानकारी गराएँ, किनभने यो संस्कारको बारेमा बोलेर त सकिँदैन। त्यसो हुनाले हाम्रा चाड, हाम्रो पर्व, हाम्रो संस्कार मनाउनका लागि देखावटी होइन, खुलेर बरु जति सकिन्छ त्यति गरौँ, तर देखाउनका लागि चाहिँ कुनै संस्कार संस्कृतिलाई हामीले चाहिँ जब कुनै पनि किसिमले नमनाऔँ भन्ने कुराको जानकारी गराउँदै चाड भनेको, पर्व भनेको, संस्कार भनेको, संस्कृति भनेको हाम्रो धरोहर हो, हाम्रो गहना हो, हाम्रो धर्म हो, हाम्रो संस्कार हो, हाम्रो रीतिरिवाज हो र यो देशको मेरुदण्ड हो, विश्वले चिन्ने एउटा सूत्र हो, एउटा चाहिँ हाम्रो विश्वको सङ्केत हो, विश्वले हामीलाई नेपाली भनेर चिन्ने एउटा संस्कृति हो। यसलाई जोगाउन सके हामी पनि बन्छौँ र विश्वमा हामी अरूलाई पनि केही कुरा दिन सक्छौँ। त्यसैले सबैमा कुशी औँसीको श्रीकृष्ण रथयात्राको शुभकामना सबैले हृदयदेखि नै स्वीकारौँ, आफ्नो धर्म संस्कार संस्कृतिप्रति जागरुक हौँ। चाडपर्व विशेषबाट अब पालो भइसकेको छ ग्रहहरूको भ्रमण। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, अब हाम्रो पालो ग्रहहरूको घुमाइ आज कस्तो छ त आकाशमण्डलमा, यसको बारेमा चर्चा गरौँ। ग्रहहरू आज सूर्य ग्रहको भ्रमण हेर्दाखेरि सूर्य ग्रहको भ्रमण आज कर्कट राशिमा थियो भने आजबाट सिंह राशिमा लाग्ने भएकाले सिंह सङ्क्रान्ति भनिन्छ। आजका दिन ठिक सन्ध्याकालको 5:15 जाँदा सूर्य नारायण भगवानले सूर्य ग्रहले राशि परिवर्तन गर्ने हुनाले नै आज सङ्क्रान्ति भनिएको हो। आज सिंहमा सूर्यको प्रवेश 5:15 बजे सायंकालमा हुँदैछ। यसैगरी चन्द्रमाको भ्रमण अहिले वृष राशिको रेखामा आकाशमण्डलमा अथवा वृष राशिमा भ्रमण भइरहेको छ। मङ्गल ग्रहको भ्रमणलाई हेर्दा मङ्गल ग्रह यतिखेर कन्या राशिमा भ्रमण गरिरहेको अवस्था छ। राहु ग्रहको भ्रमण हेर्दा राहु ग्रहले अहिले चाहिँ कुम्भ राशिमा भ्रमण गरिरहेको अवस्था छ। बृहस्पतिको भ्रमण हेर्दा मिथुन राशिमा, शुक्रको पनि मिथुन राशिमा भ्रमण भइरहेको छ। शनिको भ्रमण हेर्दा आकाशमण्डलमा मीन राशिको रेखामा अथवा मीन राशिमा भ्रमण भइरहेको अवस्था छ। बुधको भ्रमण हेर्दा बुध ग्रहको कर्कट राशिमा भ्रमण भइरहेको अवस्था छ। केतुको भ्रमण अहिलेलाई सिंह राशिमा भइरहेको छ। अहिले साँझको 5:15 सूर्य र बुध आदित्य योग बनाएर भ्रमण गर्दैछन् भनेदेखि 5:15 बजे सायंकाल पछाडि सूर्य र केतुको योग हुन्छ र ग्रहण योग जस्तो योग पनि लाग्छ। त्यसो हुनाले अत्यन्त सचेत भएर अघि बढ्नुपर्ने समय आइरहेको छ। भने जस्ता समय छैनन्, अलिकति खराब समयहरू आउँदैछन् यस महिनामा।
अब ग्रहहरूको भ्रमण पछि ग्रहहरूले पार्ने प्रभावले सबैलाई शुभ फल मिलोस्। यो भाद्र महिना सबैको असल बनोस्, सुख बनोस्, मङ्गलदायी बनोस्। सर्वे ग्रह शान्तिकरा भवन्तु। सबै ग्रह सबैका शान्ति हुन्। आयुपूर्ण, भाग्यपूर्ण, जीवनपूर्ण, दाम्पत्य जीवन, देश विदेश यात्रा, सोचेका कार्य पूर्ण बन्ने शक्ति मिलोस्। अब पालो भइसकेको छ मासिक राशिफल। नमस्कार समादरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, हाम्रो सधैँ चाहिँ हामी आउने गर्छौँ साप्ताहिक राशिफल, मासिक राशिफल, चाडपर्व विशेष जस्ता विषय लिएर। अहिले भने 2082 साल भाद्र महिनामा विश्वमा के के हुँदैछ त, विश्वमा हुँदै गरेका घटना प्रतिघटनाहरू के के हुन् त, के हुन सक्छन् र के हुँदैछन्, ज्योतिषीय आधारमा हामी त्यसको बारेमा थोरै चर्चा गरौँ। 2082 साल भाद्र महिनाको 1 गतेकै दिन संयोगले आज परेको छ अगस्त 17 तारिक। यस दिन विश्वमा अब हुँदै गर्ने, विश्वमा यो महिनाभरिमा के के हुँदैछ त भन्दा 12 यसपालि सूर्यले सङ्क्रान्तिमा प्रवेश गर्दै गर्दाखेरि सङ्क्रान्ति आइतबार परेको छ, रविबार। अलि रोग फैलिन सक्छ, अलि सामान्य रोगहरू फैलिन सक्छ, अलि नराम्रा भावना भएका व्यक्तिले दुःख दिन सक्छन्, सामान्य समस्याहरू आउन सक्छ, विकारहरू विकृतिहरू फैलिन सक्छ, त्यसमा सचेत हुनुपर्छ। नक्षत्र रोहिणी नक्षत्र भएकाले राम्रो नक्षत्र त हो, तर बौद्धिक व्यक्तित्वहरूको मन मस्तिष्क के त कृतिका र रोहिणी नक्षत्रको सङ्गम भएको हुनाले सूर्योदय हुँदा त्यसले गर्दा मन मस्तिष्कमा बुद्धिमा चाहिँ अलिकति विकारहरू उब्जिए जस्तो हुन्छ र बुद्धि भएकाले बौद्धिक व्यक्तिले पनि सल्लाह दिँदा नराम्रो भए जस्तो र कार्यमा ढिलासुस्ती हुने, देशमा र विश्वमा केही किसिमका उतार चढावहरू आउन सक्छ। समय चाहिँ एउटा सन्ध्याकालमा सूर्यनारायण भगवानले प्रवेश गर्दै गर्दा के हुन्छ त, व्यापारिक व्यक्तित्वहरूमा सफलता, व्यापार चाहिँ भने बढ्नेछ, किनभने धन सम्पत्ति अन्न भण्डारका विषयहरू अनेक विषयको व्यापार भने विश्वमा बढेर जानेछ। त्यति मात्र नभएर यो हेर्दाखेरि हात्तीहरू त्यसै गरिकन वन्यजन्तुहरूको बारेमा केही लोप हुन सक्ने, सामान्य तस्करहरूको समस्या हुन सक्ने सम्भावना पनि बढ्छ। वस्त्रहरूमा हेर्दाखेरि, गरगहनाहरूमा हेर्दाखेरि शस्त्र अस्त्रको व्यापारहरू भनेको चाहिँ हात हतियारहरू चाहिँ विश्वमा एक किसिमले भण्डारण गर्ने, एकले अर्को देशलाई हरेक किसिमको चाहिँ सानो देख्ने र एक आपसी विश्व द्वन्द्व हुन सक्ने सम्भावना पनि हुनाले सचेत रहनुपर्ने आवश्यकता छ। सिसाका धातुहरूमा सिसाको धातु पनि अत्यन्त बहु चाहिँ बिक्री हुने, सिसाको मूल्य बढेर जाने सम्भावना छ। दुग्ध पदार्थ, दुग्धजन्य पदार्थहरू, दुधबाट बनेका परिकारहरू, तरल पदार्थहरूको पनि भाउ बढ्ने खालको सम्भावना भदौ महिनामा रहनेछ। चन्दनहरू भए, श्रृङ्गारका विषयहरू भए, त्यसै गरी पशु धन जनहरू भए र फुल भने फुलको व्यापार पनि केही किसिमले बढेर जानेछ। र यस समय अत्यन्त दुर्मुख अवस्था भनेको अत्यन्त डरलाग्दो अवस्था, विकराल अवस्था आउनेछ। बालबालिकाहरूले पनि त्यत्तिकै झगडा गर्न सक्छन्, युवाहरूले झगडा गर्न सक्छन्, राजनीतिज्ञहरूले पनि द्वन्द्व ल्याउन सक्छन्, राजनीतिक अस्थिरताको विशेष किसिमको चाहिँ खाडल झन् बढेर जानेछ। कसैले कसैलाई नटेर्ने आफ्नो आफ्नो द्वन्द्व र द्वन्द्वात्मक सम्बन्ध यो महिनामा बढी देखिने हुनाले सचेत हुन आवश्यक छ। त्यसैगरी गरगहनाहरूमा विशेष किसिमले हेर्ने हो भने गरगहनाको भाउ बढ्नुका साथै गरगहनाहरूसँग सम्बन्धित विषयहरूमा थोरै समस्या, चोरी पैठारीका विषयहरू बढ्नेछन्, यसमा सचेत रहनु आवश्यक छ। यसै गरिकन वर्षाको अवस्था हेर्दा काहीँ अतिवृष्टि, काहीँ खण्डवृष्टि, काहीँ त्यसै गरिकन वृष्टि वर्षा नै नहुने अनावृष्टि जस्ता समयहरू यस महिनामा पनि हुनेछन्। बौद्धिक विषयको जागरुकता चाहिँ बढी बढ्छ, तर बौद्धिक विषयको कुरालाई राज्यले सुन्दैन र कसैले पनि नमान्ने अवस्था हुँदा बौद्धिक चेतनाले अब यो राज्यबाट पलायन भएर विदेश पलायन हुने अवस्था आउँछ। त्यसैले बौद्धिक व्यक्तित्वको सम्मान, धर्म संस्कारको सम्मान गर्नप्रति जागरुक हुनु आवश्यक छ। सूर्य र केतुको त्रिकोणीय सम्बन्ध यो महिनामा बन्दै गर्दा एक किसिमको संसारमा राजनैतिक द्वन्द्वहरू, वायव्य दिशा, पश्चिम दिशाका देशहरूमा धेरै ठुलो टकराव र जुन अस्तव्यस्त अवस्था आउँछ भने दक्षिण पूर्वका देशमा भने अलिकति द्वन्द्व नै झन् बढेर जानेछ। यस कारणले गर्दा विश्व बजारमा हेर्दाखेरि भदौ महिना अत्यन्त खतरनाक देखिन्छ। विश्वका ठुल्ठुला व्यापारी क्षेत्रहरू, विश्वका ठुल्ठुला प्रसिद्ध चर्चित व्यक्तिहरूको पनि यो समयमा, यो महिनामा केही द्वन्द्व, केही समस्या, केही नराम्रा खबरहरू सुनिन पनि सक्छन्। त्यति मात्र नभएर हेर्ने हो भने पाँचवटा आइतबार परेकाले केही राम्रो, केही आनन्द, केही सभ्य अवस्थाहरू देखिए पनि विश्वमा अलिकति यो भदौ महिनामा द्वन्द्व, समस्या, सङ्कट, बिरामीका र विशेष गरी मौसम परिवर्तन र सामान्य किसिमका चाहिँ भोजनमा सावधानी अपनाउनु पर्ने अवस्था देखिन्छ। 15 गतेदेखि बुध ग्रह अस्त हुने हुँदा, विशेष बुध ग्रह अस्त हुँदा हरियाली, कृषि, व्यापार, साहित्य, मनोरञ्जनमा नकारात्मक प्रभाव पर्छ र साहित्य सिर्जना, त्यसै गरिकन चलचित्र, त्यसै गरिकन कुनै उद्योग, व्यापार, व्यवसाय, बौद्धिक विषयमा पनि खराब असर विश्वमा देखिनेछन्। त्यसैले एकपटक सचेत भएर कसको त भन्दा ऋषिकेश र अपराजिता भगवतीको वन्दना गर्दै यो विष्णु पदनामी सिंह सङ्क्रान्ति भदौलाई राम्रो बनाउन प्रयत्न गरेमा मात्र राम्रो हुनेछ। मध्यम खालको यो वर्षमा, यो महिनामा अवस्थाहरू देखिनेछन्। सुरु गरौँ 12वटा राशिको राशिफल मेष राशिबाट। मेष राशि उनीहरूका लागि समय अत्यन्त बलवान छ, समय अत्यन्त मजबुत छ र भाग्यमा सफलता मिलेर जाने देखिन्छ। मेष राशि उनीहरूले धन सम्पत्तिको विषयमा लगानी गर्ने, लगानी गरेको मुनाफा प्राप्ति हुने र साना साना कुराहरूमा चिन्ता लिने। 16 गतेसम्मको समय अलिक कठिन छ। 16 गते पछाडि केही राम्रा दिनहरू मेष राशिलाई आउन सक्छ। वृष राशि। वृष राशि उनीहरूका लागि धन, मान, जीवनमा उन्नति, प्रगतिका समय आउँदै गर्दा 4 गतेदेखि उता अझै राम्रो भएर जानेछ भने अन्न, व्यापार, कुनै किसिमको कृषि उद्योगहरूमा फस्टाएर जानेछ। मिथुन राशिलाई यो महिनामा कस्तो छ त? मिथुन राशिलाई यो महिनामा धेरै राम्रो समय आउँदैछ। व्यापार हुँदा, व्यवहारमा खर्च हुँदा, कुनै विद्यामा, कुनै उन्नतिमा, कुनै धार्मिक क्षेत्रमा मात्र खर्च हुनेछ। धन सम्पत्ति, ऐश्वर्य र कुनै एउटा नयाँ योजना बनाएर जीवनमा माथि उठ्ने शक्ति यो महिनामा थपिनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि भदौ महिना कस्तो छ त? कर्कट राशि उनीहरूका लागि भदौ महिना हेर्दा धेरै लाभदायी देखिन्छ। कर्कट राशि उनीहरूलाई ग्रहको प्रभावले आम्दानी स्थानमा ग्रहको भ्रमण भइरहँदा यो महिनामा आम्दानीका स्रोत, व्यापारका स्रोत, कुनै न कुनै आम्दानी र व्यापारलाई बढाउने खालका योजना बन्नेछन् भने मनमा 12 गतेसम्म सामान्य किसिमको घरायसी टकराव, खानपानमा समस्या, स्वास्थ्यमा समस्या आए देखिए पनि त्यति ठुलो समस्या भने हुँदैन। सिंह राशि। सिंह राशि उनीहरूका लागि 2082 सालको भाद्र महिना अथवा भदौ महिना कस्तो छ त भनेर हेर्दा सिंह राशिका लागि कर्मस्थानमा ग्रहको भ्रमणले यो महिनाभरि धेरै राम्रा प्रभावहरू, ग्रहको विशेष भ्रमणले गर्दा सुख, त्यसै गरिकन आम्दानी, कुनै नयाँ योजना, कुनै कार्य प्रगति जस्ता विषयमा सफलता थपिन्छ भने सामान्य बसिरहेको ठाउँ, गरिरहेको ठाउँबाट सरुवा, बढुवा, स्थानान्तरण, देश विदेश जान चाहनेलाई यात्राको अवसर पनि जुट्न सक्नेछ। कन्या राशि। कन्या राशि उनीहरूका लागि यो महिनामा भाद्र महिना अथवा भदौ महिनामा भने जस्ता कार्यहरूमा भन्दा पनि खर्च अलि बढेर जाने, मनमा खिन्नता हुने, व्यवहारमा समस्या हुने भए पनि राज्य व्यवस्थाबाट कुनै अवसरहरू प्राप्ति भएर आफन्तजनसँगको भेटघाट, खानपान र मनोरञ्जनबाट अघि बढ्न सक्ने अवस्थाभन्दा धेरै ठुला कार्य नहुने र धेरै ठुला कार्य गर्नुपर्दा भगवानको आराधना, इष्टदेवको वन्दना गर्दै अघि बढ्दा राम्रो हुन्छ। मध्यम खालको चाहिँ राशिफल देखिन्छ। तुला राशि। तुला राशि उनीहरूका लागि यो समय धेरै राम्रो छ। तुला राशि उनीहरूका लागि यो महिनामा, भदौ महिनामा धेरै राम्रा योजना बन्ने, व्यवहारिक सुख हुने, आम्दानीका अवसरहरू थपिने देखिन्छ भने 18 गतेदेखि उता भने सामान्य खालको समय छ। 18 गते अगाडि नै धेरै राम्रा योजना बनाएर अघि बढेमा जीवनभरि सफलता मिल्न सक्ने समय आउनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि कर्मस्थानमा ग्रहको भ्रमण र विशेष गरी कला कौशलताको स्थानमा ग्रहको भ्रमण पनि यो महिनामा देखिन्छ। त्यसैले नयाँ नयाँ योजनाहरू बनाउने, नयाँ कार्यको प्राप्ति हुने, व्यवहारमा सफलता थपिने, कुनै किसिमको मित्रलाई पुरुषलाई महिला र महिलालाई पुरुष मित्रले साथ दिने यस्ता खालका समय छन् भने आपसी नयाँ सम्बन्धको स्थापना भई नयाँ कर्म, नयाँ उन्नति र नयाँ व्यापार, नयाँ व्यवसाय र नयाँ जीविकोपार्जनका माध्यम बन्न सक्ने समय छ। धनुराशि। धनुराशि उनीहरूका लागि यो महिना 2082 साल भाद्र अथवा भदौ महिना कस्तो छ त? लगभग लगभग भाग्यस्थानमा ग्रहको भ्रमण सँगसँगै हरियाली कृषि स्थानमा पनि ग्रहका भ्रमणहरू यो समयमा भइरहेका छन्। भाग्यको वृद्धि हुने, आम्दानीका अवसरहरू जुट्ने, आफन्तसँगको भेटघाट हुने देखिए पनि 9 गतेदेखि 19 गतेसम्म अलि सङ्कट आउन सक्ने, 6 देखि 26 गतेसम्मका समयमा आर्थिक उन्नति ल्याउनका लागि 9 देखि 19 सम्मको अवस्थालाई राम्रो बनाउनका लागि इष्टदेवको वन्दना गर्नुपर्छ। राम्रा खालका अवसरहरू आए पनि गुम्न सक्छन्। त्यसैले सचेत भएर अगाडि बढेमा धनुराशिले यो महिनामा सफलता हात पार्न सक्ने देखिन्छ।
मकर राशि। मकर राशि उनीहरूका लागि यो महिना कस्तो छ त? मकर राशि उनीहरूका लागि यो महिनामा सामान्य खालको महिना देखिन्छ। व्यावहारिक सुख, पारिवारिक सुख, गरिएका कार्यमा उन्नति, प्रगतिको अवसर जुट्न खोज्दा पनि आफ्नै मनले, आफ्नै व्यवहारले र आफ्नै कर्मले कार्य गर्न नदिने, मनमा सङ्कोच हुने, शङ्का हुने हुँदा त्यसलाई हटाउनका लागि विशेष प्रातःकालमा उठेर स्नान गरी भगवानको आराधना गरी गौरी शङ्करको साधना गर्दा राम्रो फल मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि 82 सालको भदौ महिना मध्यम देखिन्छ भने यो महिनामा सोचेभन्दा राम्रा काम गर्नका लागि विदेश यात्रा, कुनै नयाँ ठाउँको भ्रमण, कुनै तीर्थाटन जस्ता विषयमा अघि बढ्नु अत्यन्त राम्रो छ। त्यसो हुँदा केही राम्रा योजनाहरू, केही राम्रा भाग्यहरू र केही नयाँ शुभ अवसरहरू पनि यो समयमा जुट्नेछन्। त्यसो हुँदा कुम्भ राशिका लागि पनि समय मध्यम खालको देखिन्छ। मीन राशि। मीन राशि उनीहरूका लागि समय कस्तो छ त? मीन राशि उनीहरूका लागि समय भने मध्यम मात्र देखिएकाले सोचेभन्दा राम्रा योजनाहरू बनाउनका लागि 3 गते पछाडि राम्रो समय छ। 6 गतेसम्म मध्यम देखिन्छ। 6 गतेदेखि उता राम्रा समय, धन सम्पत्ति ऐश्वर्यको प्राप्ति, व्यवहारिक सुख, धेरै राम्रा किसिमका शुभ फलहरू प्राप्ति भएर जाने देखिएको छ। त्यसो हुँदा 12वटा राशिका राशिफलको बारेमा हामीले चर्चा गऱ्यौँ। राशिफलमा जे जस्तो भए पनि आफ्नो दैनिकीलाई राम्रो बनाउनका लागि अवश्य पनि हामीले सुखद, शुभ र आनन्दको फलको प्राप्तिका लागि भगवानको आराधना, जप ध्यान गर्यो भने शुभ फल मिल्छ र शुभ फल मिलोस् भन्दै अब पालो भएको छ ज्योतिष जिज्ञासा। नमस्कार आदरणीय दर्शक, सज्जन, धर्मानुरागी महानुभाव, अब पालो भइसकेको छ हाम्रो ज्योतिष जिज्ञासाको। आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ, दिदीबहिनी जसको बारेमा पनि हामी ज्योतिषीय जिज्ञासाहरू राख्न सक्छौँ। आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गरेर यहाँहरू हामीसँग जोडिन पाउनुहुन्छ। आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ, दिदीबहिनी जसको बारेमा पनि ज्योतिषीय जिज्ञासा राख्नका लागि के गर्ने त भने फटाफट सम्पर्क नम्बर देखिएको छ 025 588 299 मा सम्पर्क गरी आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न सकिन्छ। नमस्कार, कोही हुनुहुन्छ?
नमस्ते गुरु।
हजुर, कहाँबाट को बोल्नुभयो?
तपाईँ शनिबार आउनु अरे आज।
हजुर, कुन ठाउँ भन्नुभयो?
शनिबार आउनु शनिबार।
ठिक छ, जन्ममिति कसको बारेमा सोध्नुहुन्छ?
परेको बारेमा 2043
हजुर,
असोज 3 गते।
47 साल असोज महिनाको 30 गते, समय
43।
43 साल असोज 30 गते। हजुर, अलि लाउड स्पिकर चाहिँ हजुरको अफ गरिदिनु न, त्यो मोबाइलमा भएको लाउड स्पिकर अफ गरिदिनु त। 43 साल, 43 साल
हस्। 43 असोज 3 गते।
असोज 30 गते, समय
3 गते।
असोज 31 गते, समय बताउनुहोस्।
3 गते। 3 गते।
हजुरको आवाज मैले बुझिनँ। हजुर,
3 गते। 3 गते।
30 गते,
3 गते। 3 गते।
3 गते, समय बताइदिनुहोस् न है।
बिहान 10 बजे।
कहाँ जन्मिनु भयो होला?
भोजपुरमा।
भोजपुरमा।
हजुर।
ठिक छ, के विषयमा सोध्नुहुन्छ?
उहाँको भविष्य कस्तो छ? त्यो
हजुर
राम्रो गरेन।
हुन्छ, हजुर टेलिभिजनमा हेर्दै गर्नुहोस् है। हुन्छ, हजुरको आवाज अलि प्रष्ट छैन, टेलिभिजन पनि ठुलो खोल्नु भयो होला, लाउड स्पिकर मोबाइलको बनाउनु भयो होला, जे भए पनि अहिले बुझियो हजुरले दिनुभएको जन्ममिति। त्यस आधारमा हेर्दा यहाँले दिनुभएको जन्ममिति 2043 साल असोज महिनाको 3 गते, आफ्नो बुहारीको जन्म हुँदा बिहान 3 बजे काठमाडौँमा जन्म हुँदा नाम जुरेको छ उहाँको मीन राशि, त्यसै गरिकन नाम झबाट जुर्छ। उहाँका लागि सबभन्दा राम्रो के छ त? सबभन्दा राम्रो भनेको पहेँलो रङ राम्रो हुन्छ। त्यसै गरिकन उहाँलाई बिहिबार राम्रो हुन्छ, पहेँलो रङ राम्रो, बिहिबार राम्रो। उहाँले ती योजनाहरू अगाडि बढाएर अघि बढ्दा धेरै सुखद जीवनमा फलहरू मिल्नेछन्।
सुखद अनुभूति ल्याउनका लागि अब के छ त उहाँको भविष्य, जागिर कस्तो छ भन्नुभयो। जागिर खाने अवस्थामा अहिले ग्रहको अवस्था हेर्दा त्रिभागी दशा अन्तर्गत उहाँलाई चलिरहेको दशा शुक्रको पालो छ। शुक्रको अन्तर्दशामा अहिले शनिको अन्तर्दशा आएको छ। शुक्रको अन्तर्दशामा शनि आउँदा भने जस्ता कार्यहरू पुरा हुँदैनन्, ढिलो हुन्छ। शनि कहाँ छ त ग्रहको अवस्थामा भन्दाखेरि शनिको अवस्था अहिलेलाई कहाँ छ त भन्दाखेरि शनि चाहिँ पञ्चम भावमा मङ्गलका घरमा बसेको अवस्था छ भने मङ्गल ग्रह गएर कहाँ छ भने छैटौँ भावमा बसेको छ। राहु भनेको कहाँ छ त भन्दाखेरि राहु गएर भाग्यस्थानमा बसो, चन्द्रमासँग बसो, ग्रहण योग पनि छ। त्यसो हुनाले दुईटा दोष, ग्रहण योगको शान्ति गर्ने, मङ्गलको शान्ति गर्ने र शनिको पनि साधना गर्ने, मन्त्र जप गर्ने विधि हुन्छन्। मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षको धारण गर्ने विधिहरू, अभिषेक गर्ने विधिहरू पुरा गरिसकेपछि मात्र केही सफलताहरू मिल्छ। त्यो विधिहरू गुरुहरूसँग सल्लाह गरेर अपनाउनु होला, अझै शुभ फल मिल्छ भन्दै मैले यहाँलाई बिदा गरेँ। ठिक छ, यहाँहरू जोसुकैले सम्पर्क गर्न पाउनुहुन्छ आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवारको बारेमा, दाजुभाइ दिदीबहिनीको बारेमा, जसको बारेमा पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हजुर नमस्कार। 025 588 299 यो नम्बर खुल्ला छ। यो नम्बरमा सम्पर्क गर्नुभयो भने जसले पनि आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ दिदीबहिनी जसको बारेमा पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। आफ्नो मेष राशिका लागि रातो रङ राम्रो हुन्छ, वृष राशिका लागि सेतो रङ राम्रो हुन्छ। यसै गरिकन मिथुन राशिका लागि हरियो रङ राम्रो हुन्छ, कर्कट राशिका लागि सेतो रङ राम्रो हुन्छ। यसै गरिकन सिंह राशिका लागि रातो रङ राम्रो हुन्छ। यसै किसिमले यहाँहरूले पनि आफ्नो बारेमा सोध्न सक्नुहुन्छ। अहिले कोही आइसक्नु भएको छ ज्योतिषीय जिज्ञासामा, स्वागत गरौँ। नमस्कार।
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? टेलिभिजन अलिक सानो बनाउनुहोस् न है हजुर। कहाँबाट हजुर को बोल्नुभयो?
ए म यहाँ विशाल नगरबाट हो।
त्यही त, टेलिभिजन सानो बनाउन मिल्दैन हजुर।
मिल्थ्यो, खै त्यो हुनै छैन।
अलि अर्को पल्लो कोठामा गएर बोल्नुहोस् न मसँग एकछिन। जन्ममिति बताउनुहोस् त, हजुरको जन्ममिति बताउनुहोस् त,
हस् हस् हस्। अनि हजुर रिसानी माफ होला, मैले अस्ति पनि सोधेको।
जन्ममिति बताउनुहोस् न
मेरो 87 वर्ष लाग्यो अहिले साउन 2 गतेबाट।
हजुरले। जन्ममिति बताउनुहोस् न मलाई हजुर, कुन महिना कति गते?
त्यही साउन 2 गते बिहान, सोमबार बिहान
हजुर
जन्मिएको भनेका छन् उहिले। अब घडी त यति बज्यो भन्ने थाहा छैन, तर मलाई धेरै।
हस्, धन्यवाद। मैले यहाँको हेर्न सकिनँ, मैले बिदा पनि गरेँ आमालाई है। आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान निश्चित गर्नुपर्छ। त्यति स्थित जन्ममिति, जन्म समय, जन्मस्थान निश्चित नहुँदाखेरि हामीले हेर्न मिल्दैन। त्यसो हुनाले हजुरले अरू बेला मजाले गुरुहरूसँग सोधेर, फोन नम्बरमा फोनमा कुरा गरेर, मजाले भेटेर पनि अरू बेला गुरुहरूसँग हेर्नुहोला। आमा क्षमा प्रार्थी छु, किनभने हजुरले पनि माफ माग्नुभयो, मैले पनि माफ मागेँ। जन्ममिति पनि भएन, जन्म समय पनि भएन, जन्मस्थान पनि भएन। त्यो भएर मैले यहाँको बारेमा अहिले तत्काल बताउन सकिनँ। हजुरलाई जय होस्। हजुर अब आफै 87 वर्ष पुग्नु भएको छ, सबैको आमा हो, संसारकै आमा हो। हजुरले जति दुःख जे जे छ त्यो झेल्नु सक्नु भएको छ। अब आनन्दले भगवानको नाम जप्ने, भगवानका नाम गुणानुवाद गर्ने, नवग्रहको शान्ति गर्ने, अनि आफू आनन्दले कुनै चिन्ता नलिकन मेरो जीवनमा राम्ररी भगवान मलाई शरणागति दिनुहोस्, मेरो जीवनमा यो लोकमा सुख भयो, परलोकमा पनि सुख दिनुहोस् भन्ने कामना गर्नुहोला। मैले आमालाई त्यही नमन गरेँ, आशीर्वाद हामीलाई पनि दिनुहोला है त। अब रह्यो पालो आफ्नो बारेमा, आफ्नो आफन्त परिवार, दाजुभाइ दिदीबहिनी जसले पनि आफ्नो जिज्ञासा राख्न पाउनुहुन्छ। सम्पर्क नम्बर हो 025 588 299 र यसमा सम्पर्क गर्न फटाफट सक्नुहुन्छ। अरू बेला पनि यो नम्बरमा फोन गर्न सक्नु नै हुन्छ। मोबाइल नम्बर पनि यहाँहरूलाई टिप्न सक्नुहुन्छ 98 62 10 58233, 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76 मा पनि यहाँहरू जोडिन सक्नुहुन्छ र आफ्नो जानकारी गराउन सक्नुहुन्छ। 9810403776मा इमो, भाइबर र वाट्सएप पनि रहेको छ। त्यसै गरिकन प्रविधिमा साथ दिने हामीलाई अरविन्द यादव, सन्तोष सिंह र क्यामेरामा साथ दिने शैलेन्द्र चौधरी सहित म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल बिदा हुन्छु। यहाँहरूको दिन सुखद रहोस्, यो भदौ महिना सुखी बनोस्, कृष्ण रथयात्राले जीवनमा आनन्दको यात्रा बनिरहोस्। ओम श्री विश्व शान्ति हो।
नेपालकै प्रमुख आर्थिक कारोबार हुने मध्य प्रदेशको पर्सा जिल्लामा अवस्थित वीरगञ्ज महानगरपालिकाभित्र विकास निर्माणका।